दर्शकवृन्द, यो हो 19 जना बेपत्ता भएको ठाउँ हेवा खोला। बस्ती अहिले बगर बनेको छ। पाँच कफन र चैनपुरको पुल बगेको छ।
बकेटबाट निस्किन खोज्यो अरे, त्यसो गर्दाखेरि पनि नसकेर लास्टमा बिचरा अब म चाहिँ गएँ भनेर उसले रुँदै रुँदै बाइक गऱ्यो अरे। अनि त्यहाँदेखि पल्टाएर ल्याएर एउटा सुपरभाइजर पनि ल्यायो भन्ने कुरा मैले त्यहाँबाट सुने।
बाँकी रहेको घरमा पनि बस्न सक्ने अवस्था छैन, त्यसैले यहाँको जनधनलाई अलिकति व्यवस्थित ठाउँतिर लगिँदैछ। अहिलेसम्म भेट्नु भएको छैन।
अहिलेसम्म छैन।
लगेर सुन पनि लगेर, पैसा पनि लगेर, उतो भित्ताको चाहिँ ऊबाट पानी पसेर दोकानहरू थिए, ती दोकानहरू लगो, बाख्रा पाखा सबै तर्नु थियो।
दर्शकवृन्द, अझै पनि यहाँनिर बाढीले यता भित्र भित्ता खोलिरहेको हामी देख्न सक्छौँ।
उहाँबाट बगाएको जेसिबी चाहिँ उहाँ के अरे खमारेमा निकालेको छ भने चाहिँ किन?
यहाँको जेसिबी खमारे?
5वटा।
हाइड्रोमा गएको त उहाँ ल्यान्ड गर्ने ठाउँ छ।
पूर्वी पहाडमा गए राति अविरल वर्षाका कारण ठुलो धनजनको क्षति भएको छ। खास गरेर सङ्खुवा सभामा अहिले यो सुपर हेवामा काम गर्ने मजदुरहरू 16 जना बेपत्ता भएको, 3 जना फेला परेको र 1 जना मृत फेला परेको, 3 जना घाइते भएको, 1 जना मृत फेला परेको अवस्था छ।
चैनपुर नगरपालिकाले बेपत्ता भएकाको नाम थर ठेगाना पनि सार्वजनिक गरिसकेको अवस्था हो।
दर्शकवृन्द नमस्कार, म पूर्वेली राइडर आज एउटा दुःखद घटना भएको ठाउँमा जाँदैछु। सङ्खुवासभा एकदमै beautiful district of the Nepal हो होइन, बट प्राकृतिक आपद विपद पनि यही सङ्खुवासभामा धेरै आइलाग्छ। अहिले म यो रहेको लोकेसन पिलुवाको नदी हो भने यहीँ मासतिर मादी नगरपालिका जाने सात घुम्तीमा गत साल मात्रै 17-18 जनाको बस एक्सिडेन्टमा मृत्यु भयो। यस्तो आपत आइलाको यस्तै सिलसिलामा आज पनि हेवा खोलाको चाहिँ मासतिर हाइड्रो पावरमा पहिरो खसेर चाहिँ पानी थुनिएर जमेर तल दोभाने भन्ने ठाउँ, चैनपुरदेखि मुनि दोभाने भन्ने ठाउँमा हामी चाहिँ जान खोज्दैछौँ, जान लागिरहेछौँ। 17 जना मान्छे अहिलेसम्म बेपत्ता र एकजना मान्छेको लास भेटिसकेको छ भन्ने कुरा आइरहेछ। यी सबै कुराको रिपोर्ट लिनको लागि हामी आज गइरहेछौँ। एउटा फरक खालको भिडियो हाम्रो च्यानलमा आइरहेछ, स्वीकार्नुहोला। ओके, अब हामी जान्छौँ। नमस्ते एभ्रिवान, अहिले म धर्मदेवी नगरपालिकाको याखाचोक भन्ने ठाउँमा छु र आज चाहिँ अब यो सङ्खुवासभामा एकदम विपदको घडी आइपरेको छ। गए रातिको घटना तपाईँलाई थाहा छ होला है। सभा खोला होइन, हेवा खोलामा चाहिँ एकदमै प्राकृतिक विपत्ति आइरहेको छ। बाढी ठुलो आएको छ, पुल बगाएको छ, 17 जना मान्छे बेपत्ता भनेको छ र एकजना मान्छे चाहिँ लास भेटिसक्यो भन्ने कुरा आएको छ। सो कुराको रिपोर्ट लिन म पनि त्यहाँ जान खोज्दैछु। के छ, कस्तो छ अवस्था यहाँदेखि चैनपुरसम्म, चैनपुरदेखि मुनि कति किलोमिटर पश्चात मात्रै हेवा खोला पुगिन्छ, त्यहाँको सबै कुराहरू डिटेल इन्फर्मेसन लिनको लागि नै भनेर म पनि जाँदैछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। नेपालमा अब यस्तै हो, पहाडी मुलुक छ, माउन्टेन हिल्ली एरिया सबै छ होइन। त्यही कारणले ठुलो पानी आउँदाखेरि चाहिँ अब यस्तै हो, विपद आपद आइपर्छ, बाढी पहिरो खोला नाला उर्लेर होइन। त्यस्तै छ नेपालको स्थिति। दर्शकवृन्द, हामी अब अहिले पिलुवामा आइपुगिसकेका छौँ। यहाँबाट यो लेफ्ट राइट साइड घुमेर गयो भने मादी ओखरभोटे मादी नगरपालिका पुगिन्छ भने यहाँबाट हामी सिधै जाँदैछौँ, जसबाट चाहिँ हामी चैनपुर पुग्छौँ है। धर्मदेवी र चैनपुर नगरपालिकालाई छुट्याएको छ यो पिलुवा खोलाले, जुन यो ब्रिजमा हामी क्रस गरिरहेका छौँ। अब हामी केही सेकेन्डमै चैनपुर नगरपालिका प्रवेश गर्दैछौँ भन्दा नि गरिसक्यौँ है। हामी निकै रमाइलो घुम्तीमा आइसकेका छौँ। चैनपुरदेखि केही मुनि छौँ भने पिलुवादेखि धेरै माथि आइसकेका छौँ। यो डाँडाको यो रमाइलो घुम्ती चाहिँ एकदमै मलाई चाहिँ एक्स्ट्रा लाग्छ। अहिले पछि नि हिँड्दाखेरि पनि बब्बाल लाग्छ क्या। यो चाहिँ सुई सुई घुमेर पारीको बस्तीहरू देखिन्छ, यता अगाडि माथिको रमाइलो डाँडा पनि देखिन्छ। गाइज, हामी फाइनली चैनपुर बजार प्रवेश गरिसकेका छौँ। मालपोत कार्यालय चैनपुर सङ्खुवासभा भन्ने चाहिँ हाम्रो बोर्ड अगाडि छ। इलाका प्रशासन कार्यालय चैनपुर सङ्खुवासभा, यता नापी कार्यालय चैनपुर सङ्खुवासभा। यस्तै यस्तै यो बोर्डले हामीलाई जानकारी दियो। हामी चैनपुर छौँ। अब केही समय पछाडि, केही मिनट पछाडि, केही सेकेन्ड पछाडि करुवाको बजार चैनपुर हामी प्रवेश गरिसकेका छौँ। देख्छौँ हामी अब करुवा, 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 निकै नै भाइरल करुवा।
निकै नै तपाईँले टिकटक हुँदै फेसबुक हुँदै यो भाइरल करुवा देख्नु भएको छ। अब हामी तपाईँलाई हाम्रो भिडियोको च्यानल मार्फत आइपुग्यो करुवा, this is करुवा है। आम्मा छ नि हौ। अब उकाली चढ्न लागिरहेछौँ, माथि पुग्छौँ एउटा एकदमै अग्लो डाँडामा, जहाँ टेलिकमको टावर पनि रहेछ। त्यहाँबाट सारा चैनपुर दामी देखिँदो रहेछ। हेर्ने हो, हामी तपाईँलाई नै हेराउँदैछौँ, हेराउन लागिरहेछौँ। चैनपुर बजारको बस पार्क एरिया, त्यहाँनिर जानुपर्ने। निकै कास्टी छ हामीलाई, कडा उकालो कडा। ल गाइज, अहिले चाहिँ हामी अब चैनपुरको बस पार्क भनौँ यो ठाउँलाई होइन, यो ठाउँबाट अगाडि अब हेवा खोलातिर जाँदैछौँ, जहाँ 1-1.5 घन्टा लाग्छ भन्ने कुरो यहाँको स्थानीयबाट जानकारी भएसँगै हाम्रो यात्रा अगाडि बढ्छ है। अब कति बाटो छ अरे, एकदमै कन्टिन्यू टु हेवा खोला है। बाटो चाहिँ कता आउँदो हो, फर्स्ट टाइम हो, म पनि गएको छैन। यता पनि रमाइलो बजार रहेछ त हौ। चैनपुरदेखि थोरै ओरतिर यतापट्टि जुन हेवा खोला जाने साइडतिर पनि बजार विस्तार भएको रहेछ। म चाहिँ फर्स्ट टाइम हो यो बजारमा भएको है। तपाईँहरू यदि चिन्नु जान्नुहुन्छ नि यो के बजार होला, यता के यसलाई पनि चैनपुरै भनिन्छ कि के हो, नाम बताइदिनुहोस् है ल कमेन्टमा। खोइ यताउता बोर्ड पनि पढ्नुहुन्छ, साइनबोर्ड पनि छैन हौ कतै। धन्न अलिकति भए पनि पिच गरिदिएको रहेछ। अब कहाँदेखि चाहिँ अफरोडमा जाकिने हो भन्ने पिर त छँदैछ। यता बस्ती मात्रै रहेछ क्यार बजार, केही यसो साइनबोर्डहरू पाएन क्या। पिर चाहिँ के छ भने कहाँदेखि हामीलाई यो पिचले छोड्छ भन्ने पिर छ क्या। सुनेको चाहिँ निकै हिलो अफरोड छ, बाटोमा सोध्ने मान्छे कोही छैन, कता हो कता हो, बा उता पो थियो कि। बाजे हेवा खोला यतै हो, त्यता हो, पछि पछि छ। ए हस्, ल पिच सक्यो है गाई, जब आयो हाम्रो दुःखका दिन, तर पनि केही छैन। यतिको अफरोड मुला त चाहिँ फिलिली उडाइहालिन्छ। अब हिलोमा चाहिँ झाक्न पर्दा दुःख लाग्छ, किनभने डिस्क प्याड घोटिन्छ नि त, जुन चाहिँ एकदमै महँगो हुन्छ। अब झन् यो जिएसको त यता आउँदै पाइँदैन, क्या गरौँ भाइ। यस ट्याक्सी आउँदो रहेछ, ट्याक्सी हिँड्ने बाटो हिँड्न सक्छु होला भन्ने मलाई लागिरहेछ। मेरो फर्स्ट टाइम है गाइज यो रोडमा राइड चाहिँ मेरो फर्स्ट टाइम हो है। भर्खर मात्र तपाईँ युट्युब हेर्दै हुनुहुन्छ यो ठाउँमा आइपुगेर भने तपाईँलाई जानकारी दिइहाल्छु। म चाहिँ हेवा जान लागेको, जाने 17 जना बेपत्ता भएको छ अरे, एकजना चाहिँ लास भेटाइसक्यो अरे होइन। यो खबरले मलाई पनि मर्माहित तुलाएको छ, किन मेरो सङ्खुवा सभा मात्रै खालि यस्तो हुन्छ हँ? छजना छजना मान्छेहरू काट्छ एकैजनाले। पोहोर हो कि फरार पनि माथि सिलिचोङ कता हो यो चाहिँ मकालु चिचिलातिर एउटा गाउँै बगायो, जहाँ नेताहरू हेलिकप्टर लाएर लिएर भेट्न गए, हेर्न गए, जनताका दुःख देख्न गए होइन। अब रोड त कहिले पुऱ्याउँछन् I don't know. अनि आज यत्रो 17 17 जना चाहिँ बगायो कि कहाँ छन्, अहिलेसम्म सम्पर्कमा आएको छैन भन्ने समाचारले चाहिँ पीडित भइरहेको अवस्था हो मेरो चाहिँ। त्यही भएर तपाईँहरूलाई पनि त्यो दुःख देखाउँ, सङ्खुवासभाको दुःख देखाउँ कि भनेर मन लागेको छ, त्यतातिर गइरहेको छु।
यो प्रब्लम भइरहेको छ मेरो चाहिँ गोप्रोमा मलाई कहिलेकाहीँ अडियो रेकर्ड हुँदैन। अब यत्रो बोल्यो रेकर्ड अडियो भएको छ कि छैन, भिडियो त हुन्छ। यो कुराले तनाव दिइरहेको छ क्या मलाई। तपाईँहरूसँग एनी सोलुसन, केही सोलुसन छ भने भनिदिनु होला कमेन्ट सेक्सनमा है। कुनै कुनै बेला मेरो अडियो रेकर्ड भएको छैन गाइज, प्रब्लम यही हो। ल अब हिलोमा माया मारी जान पर्ने भयो, जिन्दगी यस्तै त हो ठुले। ल ल ल ल ल ल हे ठुले हे ठुले। आमामा कम्ता गर्मी छैन त यो ठाउँमा त, बाफ्रे धेरै औलो छ नि हौ। चैनपुरमा तेल हाल्न आँटेको मलाई तेल पनि रहन्छ, कस्तो पम्प रहेछ छ्या। जस ठाउँ ठाउँ त सजिलो जस्तो लाग्छ, ठाउँ ठाउँ चाहिँ अप्ठ्यारो हुन्छ। मलाई यहाँ नेपालको भूगोल लोकेसन पनि कति पहाड कति विकट। हाम्रो सङ्खुवासभा कहाँदेखि कत्रो खोलो उर्लेर आएर त्यत्रो बस्ती त्यत्रो बगर त्यत्रो चाहिँ निमिट्यान्न पार्ने गरी विपद आइलाग्यो मेरो सङ्खुवासभामा। कताबाट जाउँ म हो, हेट ढिलो त कडा रहेछ नि हौ। हेट बाटो त मा खतम भयो नि, यहाँ अझ पानी पऱ्यो भने भरे गाह्रो हुन्छ मलाई। हे खस्छ आज। हेट अब चढौँ। साह्रै बाटो त खतम रहेछ त हौ। यस्तो अब कताबाट जानु त हौ म। ए साला हेट बाटो खतम रहेछ यार। दर्शकवृन्द, हामी अहिले आइपुगिसकेका छौँ हेवा खोलाको जुन दैविक आपद विपद परेको ठाउँ। 17 जनाको ज्यान अहिलेसम्म भेटेको छैन अरे, एकजनाको ज्यान भेट्यो अरे होइन। अब वास्तविक कुरा के हो त्यहीँ पुगेर दिनेछौँ हामी अपडेट। देखिरहेको छ सभा खोला माथिदेखि यस्तो ओह्रालो रहेछ, पुल पनि बगायो अरे भन्ने सुनेको छ, आधी रहेछ, आधी बगाएछ होइन। यो चाहिँ निर्माणाधीन अवस्थामै रहेछ। त्यहाँ देखिरहेछ हामी धेरैजना मान्छेहरू बगरमै घर रहेछ क्या हो यिनीहरूको। यस्तो आपत कस्तो दशा आइलाग्यो। र हामी जान्छौँ, त्यहीँबाट देखाउँछौँ तपाईँलाई दृश्य बाँकी। हामीलाई लाग्दैछ सबै टोली त्यो घटना भएको ठाउँमा गएको हो, तर मोटरसाइकलहरू यहाँ जाँदैन के हो, यहाँ जाँदो रहेछ। बाइक जान्छ नि होइन ब्रदर? दर्शकवृन्द, यति बेला हामी यो कहाली लाग्दो घटना बाढी पहिरोले बगाएको ठाउँ हेवा खोला आइसकेका छौँ। अब यहाँको वस्तुस्थिति, यहाँको बारेमा यहाँका लोकल्सहरूलाई सोधेर हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ। सर, हजुर कहाँदेखि आउनुभयो?
हामी यो माथि बिहिबारे।
माथि बिहिबारे?
यता आउने रोड।
आम्मामामामामा। दर्शकवृन्द, हामी देख्दैछौँ घरबाट ल्याएको सामान रहेछ यो, बगाउने जति बगायो नसकेको सामानहरू यसरी यहाँ ओसारिँदैछ।
गाडी किन आयो भाइ, गाडी यता नल्याऊ। यहाँ त घरै गर्थ्यौ,
घरै घर
घरै गर्थ्यौ, पारिवारिक सबै घरै गर्थ्यौ।
अनि सबै बगाएको छ त घर जता। आमा,
विशाललाई झन्नै झन्नै
भाग्यवश दुई चार घर जोगिन सफल भएको घरहरू हामीले यहीँ देखिरहेका छौँ। आमामामा, बाढी यहाँसम्म आइपुगेछ ल, हट तेरिका घरतिर।
घर त यताको त ल हो।
आमा हो, यताको घरहरू जोगिएछ।
यता पनि थोरै भयो, यता थोरै भयो।
यता नि घर थियो नि, कहाँ पुरा पुरा नि हो घर हौ। ए हो,
भत्किन्छ हौ, भत्किन्छ है, भत्किन्छ है।
हुँदैन हुँदैन।
तार हेर्ने भत्किन्छ है, छेउमा जानु हुँदैन, मजाले खाने मान्छे। घर त यहाँ त उयो पर्खाउँछ हौ घरै।
अनि कहाँ उता परबाट बाटो थियो यता घुम्ने?
यहाँ यस्तो तलतिरबाट थियो। यो डिल भत्किने डिलमा जानु हुँदैछ है।
हजुर, टोक्रो त त्यहाँ पुर्याएको छ नि, बिजुलीको पोल त्यस्तो छ।
माथि हाल्छ माथि हाल्छ। हाम्रो त्यो पुल चाहिँ कसरी बचायो? यो पुलले कहाँ थाम्दो रहेछ? यो पुलमा जाने बाटो त मान्छे उठाउँदैन त, पुलले थाम्यो त त्यो पुल नआएर गएछ। त्यो पुलको केही असर परेन,
त्यो पुल उतापट्टि पनि जोडेको थियो
जोडेको थिएन, त्यति नै पुल बनाउँछ पुल।
त्यति।
कतिखेर आउनुभएको?
अब यो नाङ्गो तार होइन?
होइन,
हामी नि भर्खरै आएको, कालो हिँड्नु छँदै छैन नि।
कहाँ छ यो नानीहरू घर?
माथि पुग्छ नि।
ए अहिलेसम्म पोखरा आउनुहुन्छ? हाम्रो नजिकै छ यहीँ परतिर।
हो, तपाईँ पनि माथि होइन क्या?
के बिजोग भयो त यस्तो?
माथिल्लो हाइड्रो सबै लगाउनु
निकै माथि छ नि, झन्डै 1.5 घन्टा लाग्यो आउनु ल। अब जाँदा चाहिँ रातो माथि नै हो नि।
नक्सा भनेको माथि नै हो, माथि पठाउने।
बहिनी, हाइड्रो चाहिँ कति माथि त यहाँबाट?
यहाँ मलाई त खासै थाहा छैन हौ दाजु यता उता। म त यहाँ पहिलो सुरुचोटि आउँदैछु।
ए
यो तर्किएको छ बताउनु पऱ्यो,
दोषी त हाइड्रो भएछ नि त, त्यहाँनिर पानी जमेर भ्राङ्गै पड्केर आएर चाहिँ यस्तो भयो।
हो, त्यही नै भयो क्या र। हुन त यहाँ निकै यहीँ माथि कता छ अरे भन चाहिँ,
अब ऊ त्यो पारी पुग्न हामी कहाँ सक्छौँ?
त्यहाँबाट हामी जान सक्दैनौँ।
त्यो पनि मलाई त थाहा छैन।
छेउमा चाहिँ बन्दैन हिँड्नु, तपाईँको भिडियो बरु नगर्नु।
उ त्यहीबाट होला नि।
यो छेउ भत्क्यो भने मान्छेलाई भिडियो त्यहीँ
छेउमा गइने होइन?
होइन,
ऊ त्यो पुलनिर त मान्छे कहाँ गएको त त्यहाँ?
त्यो पारीको पारी वारीको वारी छ, त्यहाँबाट झऱ्यो।
त्यो पारीको पारी वारीको वारी नै होला क्या मान्छे। के ऊ त्यो जोडिएको छ कि त्यो पुल
तर जान सकिन्छ एउटा, यताबाट जान पनि सकिन्छ, उहाँ त अब सानो सानो खान्छ
कहाँ त्यस्तो मरिहाल्यो नि, उसो तुफान आइरहेछ।
उँभोबाट आउला पो
हो,
होइन, ठुलै आएर मात्रै नभए त्यतिको तर्न सकिन्छ।
होइन। ऊ त्यो पर मान्छेहरू त गइरहेछ यहाँनिर, मलाई उता जान्छ त्यही
यो टाढोबाट
जान कहाँबाट जान्छ? अनि यो लाइन छैन यहाँ।
त्यहाँ छैन रहेछ क्या र मान्छेले भिड आएको तर्किसक्छ कि।
लाइन छैन,
अब कहाँबाट ओर्लिउँ त अनि?
यहाँ त बुवा आमा बस्नुहुन्थ्यो, बेलुका बाढी आउँदाखेरि धन्न भागेर जानुपर्छ। बाख्राहरू लग्यो, 25-26वटा थियो बाख्रा, सबै लग्यो।
सबै लग्यो?
सबै लग्यो नि, खोरे कहाँ लग्यो लग्यो छैन नि। धन्न बुवा आमा चाहिँ बाँच्नुभयो।
बुबा आमा मात्रै?
बुवा आमा मात्रै बस्नुहुन्थ्यो यहाँ।
कति वर्षको हुनुहुन्छ त्यो बुवा?
7 सालको हो बुवा आमै।
ए, अनि
हामी चाहिँ पर बस्थ्यौँ मूल घरमा।
यता पर?
हजुर। गाई गोरु चाहिँ माथितिर थियो, गाई र भैँसी चाहिँ। बाख्रा चाहिँ यतापट्टि थियो।
सुरक्षित भयो।
दुईवटा खसी चाहिँ बचाउनु भएछ दाइले तानेर, अरू चाहिँ खोल्नु भन्दा भन्दै गोठे त खोरे त बोकेर लगित गएछ।
यहाँभन्दा उता नि घर थियो?
थियो नि घर, उहाँतिर घरै घर थियो नि, यहाँ 5-6 घर पो थियो त।
5-6 घर थिए? तिनै घरका मान्छे लगेको कि मान्छे भागे?
मान्छे त लगेन, मान्छे भागेर सबल हुनुभयो, बाँच्नुभयो।
यहाँका चाहिँ जे होस् यो वरिपरि बस्ने कोही पनि त्यस्तो भएन?
कोही भएन।
यहाँ भनेको हाम्रो
यहाँ मासतिर एकजना बाजे चाहिँ के अरे
5जना
हुनुहुन्न?
हुनुहुन्न, लग्नु पऱ्यो भन्दै थियो।
यहाँबाट होइन, माथिबाट इन्टेकबाट हो।
इन्टेकबाट हो र यहीँबाट भन्छ?
यहाँबाट होइन, यहाँबाट कोही केही भएन।
यहाँबाट चाहिँ कोही हताहत भएन? घरहरू चाहिँ लग्यो, बाख्रा पाठा लग्यो,
लग्यो।
बाख्रा त यहाँ कति 25-26वटा थियो, सबै लग्यो।
कहाँ पुरा पुरा आयो असली
यता त अनि सबै खेत थियो।
खेत त?
मकै कस्तो राम्रो
मकै अलिकति छ नि यहाँ भित्तामा, त्यो अलिकति रह्यो, अरू मकै सबै लग्यो।
सपना जस्तै भइगयो नि हामीलाई।
फागुनमा सरेको सुक्नु पो थालिसकेको थियो त, कस्तो राम्रो थियो, सबै लग्यो।
मकै ठिक्क पाक्ने बेला भइसक्यो मकै नि।
त्यो 17 जना 18 जना मान्छे यताउतिको होइन भने?
होइन, उँभो हाइड्रो पावरको।
माथि हाइड्रो पावरको नि, उहीँदेखि बगाएर ल्याएको। उहाँ के यस्तै घरहरू थियो कि यस्तो अस्थायी क्याम्पहरू बनाएर बसेको थियो?
क्याम्प बनाएर बसेको हजुर,
त्यो बगरमै?
बगरमा अस्थायी क्याम्प थियो, दुईवटा खोला छेकेर लगेको छ।
दुईपट्टि खोलाले? ए
मेन सुरु इन्टेकमा चाहिँ दुईपट्टि खोला बग्ने बिचमा थिएछ क्या बनाएको
बगर बिचमा घरहरू टहरा क्याम्प भनौँ न, लेबरले काम गर्ने।
क्याम्प बनाएको
तिनीहरू कहाँको थियो? यहीँको स्थानीय हो कि
त्यहाँबाट पाँच खबन नगरपालिका 9 को 2 जना, अरू चाहिँ बाहिरकै हो।
बाहिरको भन्नाले?
खै कहाँ कहाँतिर
तराईतिर आएको।
एकजना वाबुनको भाइ हो।
वाबुनको भाइ यहीँ बस्थ्यो। 3जना भनौँ न, यहाँको स्थानीय 3जना, 4जना भयो
चारजना यहाँ माथितिर गर्ने, एकजना तल्लो हाइड्रोमा बगाएको छ।
एकजना
बेलुका कति बेलाको घटना हो यो?
यो 8:30 9 बजी।
9 बजी।
अनि हिजो दिउँसो 4 बजे 5 बजेतिरै ठुलो पानी परेको थियो कि?
परेको थिएन, यो साइड थिएन, माथि उँभो परेको मनमा, यता उँधो परेकै थिएन।
आमामा, अनि यस्तो थाहै नदिई आउँदो रहेछ।
7 बजीदेखि पानी परेको, ननस्टप चाहिँ 9 बजीसम्म पऱ्यो पानी।
त्यो जुन यो खोलाको शिरमा दुईपट्टि नै भल पहिरो लडे छेकेछ, छेकेपछि एकैचोटि खोलिँदाखेरि झ्याप्पै आयो।
आमामा, अहिले खासमा मानिसहरू चाहिँ हराएको 18 जना होइन?
19 जना।
19 जना, 19 जना, एकजनाको
यहाँ तलको के हराएको क्या, यहाँको
होइन, योसँग गनेर 18 जना मात्रै
हो।
18 जना, एकजना लास भेट्यो, बाँकी 17 जना भेटेको छैन।
होइन।
अब के त्यो भेटिन्छ भने आश पनि छैन होला नि।
अब यत्रो
भागेर कतै गयो भने यति बेला सम्पर्कमा आइसक्थ्यो नि त।
होइन, तपाईँको उहाँबाट बगाएको जेसिबी चाहिँ उहाँ के अरे खमारेमा निकालेको छ भने चाहिँ किन?
यहाँको जेसिबी खमारे?
5वटा जम्मा बगाएको जेसिबी, यहाँ त एउटा मात्रै छ।
खमारे भन्दा त कहाँ पो पऱ्यो?
धेरै तल,
तल, धेरै तल।
यो सङ्खुवासभामै हो?
सङ्खुवासभै हो।
होइन, हाम्रै
अनि त्यो तल
5 खपनी पऱ्यो।
यता 5 खपनको 5 नम्बर वडा। 5 नम्बर।
अनि यस्ता डाँडा काँडा उछेलेर बगाएर उहाँ पुर्यायो नि त्यो।
अब पानी हेर्दा यत्रो छ, यहाँदेखि हेर्नुहोस् न यो कस्तो छ त बगाइ।
अनि यो पुल चाहिँ बगाएको भन्ने कुरा आएको छ, त्यो
बगाएकै हो,
बगाएकै हो।
उतापट्टि जोडेको थियो त, वारपार भएको थियो पुल?
होइन,
यति होला,
यति नै हो,
यति नै। यो पुल भर्खर निर्माण हुँदै थियो। यता चाहिँ के भन्छ भने खोला पसेछ,
भित्ता खोल्यो,
भित्ता फोरेले गर्दाखेरि त्यो पुल बच्यो,
पुल चाहिँ बच्यो।
अब हामीले यो पारि देख्दैछौँ एउटा भवन, यो पनि त्यो माथि हाइड्रो पावर यो बिजुलीको पोल चाहिँ हो?
माथिकै हो, होइन, यो हाइड्रोकै हो।
हाम्रो चाहिँ यो पोल लगो, हाम्रो लाइन छैन।
हाल मेरो अब काम गर्दै गरेको एरिया चाहिँ मेरो सभापोखरी गाउँपालिका हो। यहाँ चाहिँ मेरो एउटा साथी थियो, तपाईँको पाखरीबासको गणेश गिरी भन्ने साथी थियो, एस्काभेटर अपरेटर है। उहाँ पनि चाहिँ यो घटनामा चाहिँ उहाँ पनि जानुभयो अरे भन्ने कुरा सुनेर म उहाँदेखि आएको बुझ्नको लागि। त्यही भएर अहिले म यो माथि यो हेवा खोलाको जुन यो हेवा हाइड्रो पावर भन्छ त्यसको मुहानमा पुगेर आएँ। त्यहाँनिर तपाईँको यसको मुहानहरू सब बिगारेको छ। पारिपट्टि सुपर हेवाको पावर हाउस छ, त्यो पावर हाउसभित्र नि सबै तपाईँको बाढी पसेर त्यो मिसिनहरू सब पुरेको छ। अनि त्यहाँबाट चाहिँ एकजना अपरेटर चलाउँदा चलाउँदै चलाइरहेको थियो अरे, बाढी आयो, बाढी आएपछि उसले चाहिँ पाइपहरू पन्साउँदै थियो अरे। त्यो बाढी आइसकेपछि ऊ निस्किन, मिसिन निस्किन खोज्दाखेरि चाहिँ त्यो पाइपले जुन यो हाइड्रोको पाइपहरू यो छ नि, यो बगरतिर लडिरहेको यस्तो पाइपले चाहिँ ड्याम ड्याम हान्यो अरे क्या मिसिनलाई। अनि ऊ चाहिँ अब मिसिन निकाल्न नसकेपछि बकेट तेर्स्याएर बकेटबाट निस्किन खोज्यो अरे, त्यसो गर्दाखेरि पनि नसकेर लास्टमा बिचरा अब म चाहिँ गएँ भनेर उसले रुँदै रुँदै बाइक गऱ्यो अरे।
ला,
अनि त्यहाँदेखि पल्टाएर ल्याएर एउटा सुपरभाइजर पनि ल्यायो भन्ने कुरा मैले त्यहाँबाट सुनेँ। त्यहाँसम्म पुगेर म चाहिँ त्यहाँबाट अनि अहिले हेर्दै हेर्दै उँधो भेट्दैछु हजुर।
त्यो ठाउँमा कोही मान्छे बच्याएको छ?
त्यहाँ अरू उहाँ अरू त बचेको रहेछ। त्यो दुईजना चाहिँ अब सुपर हेवाको चाहिँ एकजना साइट हेर्ने सुपरभाइजर र एकजना स्काभेटर अपरेटर चाहिँ त्यो चाहिँ उहाँ यहाँ 5 खपनकै भन्ने बुझियो, उहाँहरूलाई चाहिँ त्यसरी ल्यायो भन्ने कुरा आयो।
ए, त्यस्तै तपाईँको साथी पनि अब त्यो जेसिबी चलाउनु हुँदो रहेछ, त्यस्तै 4-5वटा स्काभेटरहरू बगाएर लग्यो भन्ने कुरा छ नि।
हजुर माथि यसको सुपर हेवाको मुहानबाट चाहिँ तपाईँको 4वटा कि 5वटा स्काभेटर काम गर्दा गर्दै बगाएर ल्यायो भन्ने कुरा आयो। त्यसमा अपरेटर चाहिँ खै कतिजना गयो, एकजना चाहिँ मेरै साथी पनि परेछ, अब अरू चाहिँ के कति पऱ्यो त्यो चाहिँ मलाई त्यति जानकारी छैन।
दर्शकवृन्द, अझै पनि यहाँनिर बाढीले यता भित्र भित्ता खोलिरहेको हामी देख्न सक्छौँ। यो तलको हान पानी चाहिँ यहाँ चाहिँ आइरहेछ र यहाँ भत्किरहेछ, यहाँ बाटो गइरहेको छ। यो चाहिँ अहिलेको ताजा स्थिति हो भने हिजो बेलुका 8:30 बजेको घटना रहेछ है। सबै यता खोलो, यता पस्नु यहाँ।
यो यताबाट आउँथ्यो बाटो गोरेटो, उताबाट यसो गर अनि यसो आएर यहाँबाट गएर यहाँ तर्तो मान्छे, यहाँ पुल थियो सानो, बाइकहरू बाख्रा पाखा सबै तर्ने थियो, ट्याक्सी पनि तर्थ्यो। अनि यहाँ माथि चाहिँ तोलो फिजाएर बनाएको थियो, त्यो फिजाएको ठाउँमा चाहिँ ट्याक्सी तर्थ्यो, बस तर्थ्यो। अनि ऊ त्यहाँ रोड थियो, यहाँ दोकानहरू थिए, ती दोकानहरू लगो, एउटा दोकान मात्र रह्यो त्यहाँ।
यहाँ पारीका दोकान कतिवटा थिए?
यहाँ पारि दुई तिनवटा दोकान थिए, एउटा चाहिँ लगो अरे, सुन पनि लगो अरे, पैसा पनि लगो अरे, उ त्यो भित्ताको चाहिँ ऊबाट पानी पसेर सामान नै लगो अरे। यतातिर दुईवटा घर थिए, मेरो ज्वाइँको भाइको घर थियो, त्यो लगो, त्यो चाहिँ ज्वाइँको दिदीको घर हो त्यो। मेरो अहिले ज्वाइँहरू त्यहीँ हुनुहुन्छ, अब हामी वारी छौँ। अनि त्यो लगो अरे त्यहाँ कान्छा ज्वाइँकी दिदीको चाहिँ सुन लगो अरे, पैसा अनि सामान लगो अरे, बाख्रा चाहिँ निकाले अरे। अनि अरू चाहिँ लगेछ त्यहाँबाट तर्तो बस चाहिँ, बस त्यहाँबाट तर्तो, ट्याक्सी बस आएको थिएन।
बस चाहिँ माथिबाट है। यो पुल त सञ्चालनमा आएको थिएन।
यो पुल यतापट्टि खोलै थियो, अनि यो ट्याप्पै टालेको थियो, त्यसलाई खोलेर यता गइरहने अनि बनाउने भन्थे।
ए,
हिजो अस्ति हामी आएको थियौँ भर्खर बनाइ, यो तल टालेको थियो, ट्याम्मै टालो, पानी यतैबाट बग्थ्यो, पानी यतैबाट बग्थ्यो।
यो पुल टालेको थियो, पानी यतै आउँथ्यो, यतै बग्थ्यो।
अनि यस्तो थियो।
भनेपछि त यो पुल पनि खोलेछ नि त,
पुल खोलेछ, पुल मजाले टालेको थियो। यो ऊ खोल्नलाई यस्तो सबै यस्ता रडहरू बाक्लै थिए, त्यो सबै लगो।
यो मुनिका रड पनि लग्यो। भनेपछि यसको यो पुलको सेटिङको सामान सबै लग्यो, सर्टिङ।
मुनिका रड पनि लगो, सेटिङ सबै लगो। यहाँ ड्याममै टालेको थियो, यता दुईपट्टिबाट यस्तो पारेको थियो, त्यो सबै लग्यो।
दर्शकवृन्द, मोटरसाइकल र ट्याक्सी मात्रै तर्ने पुल चाहिँ यहाँ रहेछ है। यो पनि बडाङबुडुङ भत्काइदिएछ यो बाढीले, माथिदेखि रन्थन्ने र हुनमुनिँदै आएको छ बाढी। हिजो रातिको 8:30 बजीतिर घटना अरे है। यहाँबाट पहिला जाइँदो रहेछ, मोटरसाइकल र ट्याक्सी यहाँबाट तार्थे अरे, त्यो डाङ्गु बगाइदिएको छ, पारीको कनेक्सन टुटेको छ भने अर्कोतिर बसहरू चाहिँ योबाट बाटो नभएर यो पुलभन्दा माथितिरतिर अलिक ढुङ्गाहरू फिजाएर बनाएको एउटा चाहिँ प्लेन एरिया बनाएको थियो अरे, त्यहाँबाट तारिन्थ्यो अरे। अनि अब यहाँ पुल चाहिँ निर्माणाधीन अवस्थामा देख्छौँ हामी, त्यहाँ त्यो सर्टिङको सामानहरू सबै बगाएर डाङ्नु बगाएछ। अब एउटा बोजूले अघि भन्नुभयो हजुरआमाले, त्यहाँ चाहिँ पुरै थुनेको थियो अरे पानी होइन। लाइभ पहिरो लड्दैछ यहाँ, जङ्गल जाँदैछ त्यो मान्छे खस्छ अहिले।
यो पहिरो खोला हेर्न आएको थियौँ। मेरो घर मादी नगरपालिका 5। अब यहाँको दुःख देख्दाखेरि हामीलाई पनि अब आँसु आउने जस्तो भयो। छैन केही छैन, वारीको वारी पारीको पारी भइदिएको छ। अब अहिले चाहिँ अब यस्तो छ, बाढी बढिरहेको छ फेरि। साथीभाइहरूलाई अरूभन्दा पनि अरू क्षति हुनुभन्दा पनि यसो बाहिर हेर्नलाई यहाँ बचाउनको अलिक ऊ अप्ठ्यारो छ, खोलो लडिरहेको छ।
मेरो सङ्खुवासभा मादिरामेनी वार्ड नम्बर 6 ए 5 बस्ने। हामी यो दोबाने भन्ने खोला हेर्नु आएको थियौँ, बाढीले पहिरोले लग्यो भनेर हेरिहालियो। यस्तो यस्तै भयो, क्षति धेरै भएछ, मान्छे भेटेको छैन, बेपत्ता गइरहेछ, वारीको पारी वारीको वारी पारीको पारी नै भयो अहिले।
सर, यो तपाईँहरूकै सरसामान हो, यहाँ पहिले यहीँ बस्नुहुन्थ्यो कि सहयोग गरिदिन आइदिनु भएको?
हामी पहिलेदेखि नै हो यहाँहरू चाहिँ बस्नु हुने
ए,
बासिन्दाहरू, घर चाहिँ मेरो हो।
अब तपाईँहरूको यो बाढीले यो पहिरोले बसाइ गरायो नि,
बसाइ उठाइदियो हामीलाई।
अब यहाँबाट कहाँ जानुहुन्छ?
अब फेरि यहाँ परतिर साथीहरूकोमा बस्ने भनेर डिमान्ड गरिरहेछ।
अब यहाँ त फेरि बस्न 2-3 दिन पछाडि पनि यहाँ बस्न सकिन्छ र फेरि तपाईँहरूलाई डर लाग्दैन यहाँ?
यहाँ त सकिँदैन, अब वर्षभरि चाहिँ खोला ठुलो हुन्छ, खोला ठुलो भएपछि अब सम्भवै हुँदैन, खोला सबै यतातिर आइरहेछ।
आइरह। तपाईँहरू यहीँको हुनुहुन्छ होइन त? कति घर थियो यहाँ जम्मा?
5 घर चाहिँ लग्यो।
5 घर चाहिँ लग्यो। त्यो 5 घरको मान्छेहरू सबै बाँच्नु त भएको छ नि?
बाँचेको छ, तर सामानहरू चाहिँ केही रहेन।
ए घरको एकजना चाहिँ छैन?
हजुर, एकजना छैन।
ए उहाँ कति उमेरको हुनुहुन्थ्यो, चिनजान थियो?
उसको छोराहरू उहीँ छ त, यहाँभित्र हुनुहुन्छ।
छोरा
छ यहाँ छ।
तपाईँको बाबा?
बाबा
बाबा हुनुहुन्न नि? अहिलेसम्म भेट्नु भएको छैन?
अहिलेसम्म छैन।
दर्शकवृन्द, गैराती आएको बाढीले धेरै नै धनको क्षति गरेछ। घरहरू यसरी भत्काइरहेछ। 5वटा घर भत्काएर लग्यो अरे, बाँकी छ। अब यहाँ बाँकी रहेको घरहरू पनि बस्न सक्ने अवस्था छैन। त्यसैले यहाँको जनधनलाई अलिकति व्यवस्थित ठाउँतिर लगिँदैछ। हामीले दाउरा लोड गरिरहेका छौँ। यसरी खाने बन्दोबस्तीका सामग्रीहरू लोड गरिरहेको देखिरहेका छौँ। विपद आएको छ। ल दर्शकवृन्द, अब सधैँ हाम्रो ट्राभल भ्लग हुन गर्थ्यो। आजको दिनमा आजको यो भ्लग चाहिँ हाम्रो एकदमै दुःखदायी भ्लग भयो। हाम्रो सङ्खुवासभालाई मात्रै किन यस्तो आपद विपद र दुर्दशा आइलाग्छ मलाई नै थाहा छैन। सुन्दरताको हिसाबले हाम्रो नेपालकै सबैभन्दा नम्बर 1 पर्छ पर्यटकीय स्थल, जस्तो कि सभा पोखरी, वरुण उपत्यका, शिवधारा, मकालु बेस क्याम्प, मकालु हिमाल भने यही क्षेत्रमा, यही सङ्खुवासभा जिल्लामा लास्ट इयर मात्रै एकैजना मान्छेले 6-6 जनाको हत्या गर्यो। लास्ट इयर मात्रै माथि सवारी साधन नपुग्ने ठाउँमा एउटा गाउँै बगायो। एकदमै यस्ता प्राकृतिक विपदहरू आइपरेका छन्, जस्तो कि आज पनि यो हेवा खोलाको यो दोभाने भन्ने ठाउँमा सारा बस्ती उजाड पारेको छ। तपाईँ हामी देख्न सक्छौँ, यत्रो फैलावट नदीले लिएर सबै घरहरू बगाएको छ। 5-7वटा घरहरू यता पुललाई पनि क्षति पुगेको छ। वारीपारी गर्ने अवस्था छैन। अब नेपालको अवस्था यस्तै भयो छ। अब कति लाग्छ यो बाटो सञ्चालन आउन? बढी दुःख त पाँचखपन नगरपालिकाको मान्छेहरूले पाएको छ, किनभने उनीहरू उहाँ चाहिँ खाँदबारी नगरपालिका पुगेर तल सभा हुँदै चैनपुर हुँदै उता जानुपर्ने हुन्छ, धरानी अथवा त्यो तल्लो बाटो हिलोको बाटो पनि युज गर्न सक्नुहुन्छ। तर यो कनेक्सन छ नि, यो जुन चाहिँ यो दोभाने भन्ने ठाउँको यो टुट्यो, यो कति दिन फेरि सञ्चालनमा आउने हो। हाम्रो सरकारसँग अनुरोध छ यो चाँडै यो सञ्चालनमा आओस् र पाँचखपन नगरपालिकाले चैनपुर नगरपालिका हुँदै यात्रा गर्न पाओस्। अब हजुरहरूलाई यो भिडियो मार्फत यति नै जानकारी गराउँ। यहाँको दुःख पिर व्यथा, यो यहाँको खेतीयोग्य जमिन, यहाँको बस्तीहरू सबै उराठ बनाएको रहेछ बाढीले, हिजोको 8:30 बजेको बाढीले। र यहाँ हजुरहरूसँग यही रिपोर्ट प्रस्तुत गर्दै म पूर्व राइडर बिदा हुन चाहेँ। हस्त नमस्ते, thank you so much, bye.